चिनिया कम्पनीसँगको साझेदारीमा विराटनगरमा कोशी एनके मोटर्सले विद्युतीय गाडी उत्पादन गर्ने भएको छ। चिनिया company Xiamen Golden Dragon Auto Body कम्पनीसँगको सहकार्यमा कोशी एनके मोटर्स प्रालीले विद्युतीय गाडी उत्पादन गर्ने भएको हो। नेपालमा आइतबारबाट तेस्रो लगानी सम्मेलन सुरु भएको छ। लगानी सम्मेलन चलिरहेको समयमा सोमबार चीनको फुजियन प्रान्तमा रहेको स्यामन गोल्डेन ड्रागन अटोबडी कम्पनी र कोशी एनके मोटर्स प्रालीले चारपाङ्ग्रे सबै किसिमका गाडी नेपालमा उत्पादन गर्ने सम्झौता गरेका हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
दुई कम्पनीले पहिलो चरणमा 3 अर्ब लगानी गर्नेछन्। एक वर्षभित्र विराटनगरमा चारपाङ्ग्रे गाडीको उत्पादन सुरु गर्ने लक्ष्य रहेको कोशी एनके मोटर्स प्रालीका अध्यक्ष टीकाराम पुरीले जानकारी दिए। कोशी मोटर्सले चिनिया कम्पनीसँगको सहकार्यमा बस उत्पादन गर्ने लक्ष्य लिएको छ। सम्झौता अनुसार उत्पादन सुरु भए कोशी मोटर्स ठुला सवारी उत्पादन गर्ने पहिलो कम्पनी हुनेछ। स्यामन गोल्डेन चारपाङ्ग्रे र दुई पाङ्ग्रे सवारी र पार्ट्स उत्पादन गर्ने चिनिया कम्पनी हो। यो कम्पनीले अन्य विद्युतीय सवारी उत्पादकलाई पनि गाडीका पार्ट्सहरू बिक्री गर्ने गर्छ। नेपालको आवश्यकता र परिवेश अनुसार चिनिया र कोरियन प्रविधिमा आधारित चारपाङ्ग्रे विद्युतीय सवारी उत्पादन हुने पुरीले जानकारी दिए। उनका अनुसार विद्युतीय गाडी उत्पादन प्लान्ट स्थापनाका लागि मोरङको बुढीगङ्गामा 15 बिघा जग्गा तयारी अवस्थामा छ। एक वर्षभित्र सवारी उत्पादन गर्ने गरी पहिलो चरणमा 3 अर्ब लगानी गरिने अध्यक्ष पुरीले बताए। यो सम्झौताले आर्थिक मन्दीलाई चिर्दै नेपालमा लगानीको वातावरण रहेको सन्देश दिने उनको भनाइ छ।